हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लास है। हामी यस अन्तर्गत क्यापिटल मार्केटसँग सम्बन्धित भएर अध्ययन गरिरहँदा आज अर्को एउटा प्रश्नलाई, छोटो प्रश्नलाई उठान गर्ने क्रममा छौँ है। यो प्रश्न तपाईहरुलाई अलिकति बुझ्नुपर्ने हुन्छ र यहाँ एउटा नयाँ कन्सेप्ट पनि लुकेको छ, त्यो कन्सेप्टलाई पनि क्लियर गर्ने हामी प्रयत्न गरौँला। हेर्दै जाउँ के भनेको छ है। Assume you work in Everest Investment Limited. You have been asked by the manager to estimate the price of two stock of Rosie Venture and Risky Venture है। तपाईँ एभरेस्ट इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड अथवा लिमिटेड भनौँ न, त्यो कम्पनीमा काम गर्दै हुनुहुन्थ्यो अनि तपाईँको म्यानेजरले तपाईँलाई स्टकको प्राइस गर, यो स्टकको प्राइस कति हो, अहिलेको भ्यालुज कति छ यसको भनेर निकाल्न आदेश दिँदै गर्दा त्यो रोजी भेन्चर र रिस्की भेन्चरको तपाईँले निकाल्नु पर्यो। अब रोजिज स्टक भनेर भनेपछि रोजीको इन्फर्मेसन सुरु गर्यो। Rosie's stock has just paid its annual dividend of rupees 11। अब हेर्नुहोस् त, ह्याड जस्ट पेड है, यो कुरा विचार गर्नु, जस्ट पेड हो भने हामीले D0 हो, त्यसो हुँदा रोजी भनेर गिभन तानिदिउँ, गिभन तानिदिउँ, रोजीको आरओएस रोजी स्टक है, रोजी भेन्चर, रोजी भेन्चरको कुरो गरियो। रोजी भेन्चरको कुरो गर्दा हामीले के गरियो त, एनुअल डिभिडेन्ड त 11 छ नि त, त्यसो हुँदा एनुअल डिभिडेन्ड भनिदिउँ न ल, एनुअल डिभिडेन्ड भनेको डी कति त, एनुअल डिभिडेन्ड D0 भन्नु पऱ्यो ल, किनभने पेड भइसक्यो अलरेडी, भनेको पास्ट टेन्स, पास्ट टेन्स भनेपछि 0 आउँछ। कति रहेछ त, 11 रुपियाँ रहेछ है, रुपिज 11 रहेछ। अब you believe that Rosie will maintain the historical dividend growth rate of 3% भन्दैछ। यो रोजी भेन्चरले उसको हिस्टोरिकल जुन विगतदेखि नै बढ्दै आएको त्यसलाई मिट गर्छ अथवा 3%ले नै ग्रोथ हुन्छ भन्ने कुरा गरेको छ भने ग्रोथ रेट लेखिदिउँ ल, ग्रोथ रेट है, growth rate GC is equals to हाम्रो कति रहेछ, 3% रहेछ। यो कुरा विचार गर्नु पर्यो, ठिक छ। अब if the required rate is 8% भनेर सोध्यो, यसको रिक्वायर्ड कति रहेछ, required rate of return, required rate of return, required rate of return भनेर हामी के गर्छौँ, यसलाई के रो स्टक भनेपछि केएस लेखिदिन्छौँ ल, केडी भनेको डेप्टको हुन्थ्यो, एस भनेको स्टकको भयो, त्यही हो कुरा 8% भइदियो है, 8% हाम्रो दिएको छ। अब अर्को के दियो हेर्नुहोस् त, what is the expected price of Rosie stock next year भनेर सोध्दैछ है, एक्सपेक्टेड प्राइस कति हुन्छ भनेर सोध्यो। अब यो कन्डिसनमा हामीले के गर्ने त, calculations expected price of Rosie Venture भनेर लेखिदिने है, Calculations of expected price of Rosie Venture, Rosie Venture, Rosie भेन्चरको expected price कति हुन्छ भन्ने कुरा हामीले देखाउनु पर्यो। हेर्नुहोस् त, एक्सपेक्टेड प्राइस भनेको त P0 लेख्नु पर्यो होला नि, P0 is equals to जब हाम्रो डिभिडेन्ड दिएको हुन्छ, जब हाम्रो ग्रोथ रेट दिएको हुन्छ, जब केएस दिएको हुन्छ, तब स्टकको प्राइस निकाल्ने फर्मुला के हुन्छ भन्नुहोस् त, D1 by KS minus GC हुन्छ कि नै, हैन? अथवा कन्स्टेन्ट ग्रोथ रेट अथवा ग्रोथ रेट दिएको बेलामा यो हाम्रो फर्मुला हुन्छ कि नै? पक्कै पनि यही फर्मुला हुने हो। त्यसो हुँदाखेरि हाम्रो D1 भनेको के त, अब विचार गर्नुहोस् त, D0 दिएको छ, D0लाई ग्रोथ रेट थपियो भने हाम्रो D1 आउँदो हो नि, होइन र? ग्रोथ रेट बराबरले त बढ्छ नि जहिले पनि, होइन र? त्यसो त D0 भयो, तलमुनि हाम्रो के छ, केएस माइनस जिसी जस्ताको तस्तै छ। अब यसलाई अङ्क लाउँ त कस्तो हुन्छ, D0 भनेको हाम्रो कति छ, 11, 11 कति पर्सेन्टले बढ्ने रहेछ, 3%ले बढ्ने रहेछ भने 1 प्लस 0.03 रहेछ बाई के गर्नु पर्यो त भन्दा केएस माइनस जिसी गर्नु पर्यो। केएस भनेको हाम्रो कति छ, 0.08 छ, माइनस जिसी भनेको 0.03 छ। ल अब यसलाई क्यालकुलेसन गर्नुहोस् त, तपाईँको रोजीको त आइहाल्छ। यो त सजिलो कन्सेप्ट हो, हामीले यहाँभन्दा अगाडि गरेको पनि कन्सेप्ट हो, किन सरले सजिलो कन्सेप्ट गर्नुभयो भन्ने कुरा पनि आउला। अब यो आएको कुरा किन छोड्ने भन्ने कुरा मात्रै हो है। 11.33 बाई कति छ, 0.05 हो नि, 0.05 is equals to 11.33, जुन चाहिँ हाम्रो बाई 0.05 गर्ने हो भने हाम्रो कति आयो त? 226.6, rupees 226.6 is our answer। 226.6 हाम्रो आयो है। ठिक छ। ल, अब यहाँ P1 233 मान्यो त भन्ने कुरा आउला। यो कता के गर्यो है यसले? यो पेड भनेकोलाई कोही बेला चाहिँ एक्सपेक्टेड मानेर पनि गरेको हुन्छ। तपाईँहरूले सोलुसन हेर्दा यस्ता उस्ता कुराहरूलाई चाहिँ विचार गर्नु पर्ला है। हेर्नुहोस् त, यहाँनिर तपाईँको सायद 11 राखेर गर्यो होला है, यो नबढाइकन गर्यो होला अथवा कसरी गर्यो है। 11 बाई 0.05 गरिरहँदा 220 आउँदो रहेछ, 233, 8% आउने सम्भावना छैन। यही हो त तौर तरिका यही हो है। केएस माइनस जिसी गरिदिने, हाम्रो आइहाल्छ। P1 equals यति आयो है। 11% ठिक छ, 8% required rate of return, 3% growth rate हो र यो डिभिडेन्ट हो भने यही तरिकाले हामीले निकाल्ने। यसलाई D0 मानेर हामीले गरियो है। ठिक छ। ल, what is the expected price of Roji stock भनेको छ। Risky Ventures projected earning per share यति छ। अब रिस्की भेन्चरको कुरो गर्यो ल, रिस्की भेन्चरको गिभन है। अब अलिकति मैले यता ल्याएँ अनि यहाँ गिभन टिप्न प्रयत्न गरेँ। यहाँ गिभन के को टिपेँ भन्दा Risky Venture, Risky Ventures, Risky Venture। अब रिस्की भेन्चरको टिप्नु पर्दा रिस्की भेन्चरलाई अलिकति यो ग्रोथ रेटको शैलीमा हाम्रो गएन है, ग्रोथ रेटको शैलीमा गएन, अलिक फरक शैलीमा हाम्रो गएको छ। फरक शैली भनेको के त भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ के दिएको छ? Risky Venture projected earning per share है। अर्निङ पर सेयर भनेको इपिएस दिएको छ, इपिएस है। यसलाई मैले रेडले लेखेँ। EPS, earning per share is equals to rupees कति रहेछ त? 35 is our earning per share। यो हाम्रो 35 रहेछ है। अनि average PE ratio in industries, average PE ratio for the industry compose of Risky Venture closest competitors is 21 रहेछ। इन्डस्ट्रीको कति रहेछ? पिई रेसियो पनि दियो। अब पिई रेसियो पनि दियो ल। पिई रेसियो क्लोजेस्ट कम्पिटिटर्सको कति रहेछ? 21 रहेछ है। यो PE ratio for industry, in industry। अब यो इन्डस्ट्रीको किन दिएको होला भन्ने प्रयत्न कुरा पनि आउला होइन, त्यसलाई पहिले हेरिहालौँ, म भन्छु ल। After careful analysis you decided the Risky Venture is little riskier than average। अब हामीले मजाले केयरफुल भएर हेर्दाखेरि यो रिस्की भेन्चर त अझै कम्पिटिटर्स भन्दा अथवा मार्केटभन्दा पनि रिस्की रहेछ। अनि मार्केटभन्दा रिस्की रहेछ भने त फेरि हाम्रो के हुने भयो त? लिटल रिस्कियर देन एभरेज रहेछ होइन, रिस्कियर रहेछ धेरै। डिसाइडेड टु पी रेसियो 23। अब पी रेसियो के हुने भयो त? 23 हुने भयो। भन्नुको अर्थ PE ratio is equals to 23 रहेछ। कसको? हाम्रो चाहिँ रिस्कीको, रिस्की भेन्चरको है। रिस्की भेन्चरको कति रहेछ? 23 रहेछ। अब 23 भइरहँदा better reflection the market perceptions of the firm भयो। Estimate the current price of the Risky Ventures stock। अब प्राइस निकाल्नु पर्यो है। Price is equals to what हामीले दिनु पर्यो है। अब विचार गर्नुहोस् है, मैले भनेको थिएँ यहाँ पिई रेसियो दियो नि, पिई रेसियो दियो भने तपाईँले पिई रेसियोसँग सम्बन्धित भएर सोच्नु पर्यो। पिई रेसियोबाट तपाईँले के निकाल्नु पर्यो त? एमपिएस अथवा प्राइस निकाल्नु पर्यो। मैले भनेको छु पिई रेसियो निकाल्ने तिनवटा फर्मुला, पिई रेसियो क्यालकुलेसन्स गर्ने तिनवटा फर्मुला है। यो तिनवटा फर्मुला मध्ये कुनै एउटा फर्मुलाले तपाईँको भेट्छ है। तिनवटा फर्मुला मध्ये कुनै एउटा फर्मुलाले भेट्छ। एउटा फर्मुला के हो भन्दाखेरि तपाईँको एमपिएस बाई इपिएस हो। यदि हामीलाई क्वेसन्समा पिई रेसियो र इपिएस दिएको छ भने यो फर्मुलाले, यो एमपिएस भनेकै मार्केट प्राइस पर सेयर त हो नि, होइन र? यो फर्मुला लागू हुन्छ। अब यहाँ त यही फर्मुला लागू हुने भयो। अनि अर्को फर्मुला चाहिँ के हो त भन्दाखेरि PE ratio is equals to dividend payout ratio by KS minus जिसीले पनि दिन्छ। यहाँभन्दा अगाडि एउटा हिसाबमा हामीले यो फर्मुला लगाएको हो कि भन्ने मलाई याद आइराखेको छ। यदि हामीलाई डिपिआर दिएको छ भने, अब यो केएस र जिसी त उसै पनि भइहाल्छ, यो क्वेसन्समा पनि एउटै भन्थ्यो होला दिएको भए होइन, दिएकै हुन्छ। यो डिपिआर यदि दियो, यदि डिभिडेन्ड पे आउट रेसियो दियो, अब कोही बेला रिटेन्सन रेसियो पनि भन्छ फेरि है। त्यसो हुँदा रिटेन्सन रेसियो भनेको रिटेन अर्निङ रेसियो कम्पनीले के गर्छ? इपिएस कमाउँछ। इपिएस भनेको अर्निङ पर सेयर, एउटा पर सेयरको अर्निङ। त्यो अर्निङ दुई ठाउँमा बाँड्छ, एउटा डिभिडेन्ड बाँड्छ, अर्को रिटेन अर्निङ राख्छ। या त डिभिडेन्ड बाँड्छ या त रिटेन अर्निङ राख्छ। जति प्रतिशत डिभिडेन्ड बाँड्यो त्यो डिभिडेन्ड पे आउट रेसियो भयो, जति प्रतिशत रिटेन अर्निङ राख्यो त्यसलाई रिटेन्सन रेसियो अथवा आरआर रेसियो भनेर भन्छ है। त्यसो हुँदाखेरि यो dividend pay out ratio plus RR ratio is equals to 1 हुन्छ अथवा 100% हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै dividend pay out ratio 0.6 छ भने यो 0.4 हुन्छ नै हुन्छ, यो 0.3 छ भने यो 0.7 हुन्छ नै हुन्छ, यो 0.5 छ भने यो 0.5 हुन्छ। यसरी बढेर जान्छ ताकि यो पनि एक होस्, यो पनि एक होस्, यो पनि एक होस्, यसरी बढेको हुन्छ। भन्नुको अर्थ तपाईँलाई कोही बेला रिटेन्सन रेसियो दियो भने पनि डिभिडेन्ड पे आउट रेसियो निकाल्न सकिहालिन्छ है। अब डिभिडेन्ड पे आउट रेसियो नै दियो भने त सुनमा सुगन्ध भइहाल्यो, सिधै फर्मुला लगाए भइहाल्यो। अनि अर्को भनेको कोही बेला अर्निङ यिल्ड भनिदिन्छ क्या। अहिले त इपिएस भनेको छ, अर्निङ पर सेयर भनेको छ, तर यो अर्निङ पर सेयरलाई यिल्डमा दियो भने, पर्सेन्टेजमा दियो भने, यही कुरालाई हेर्नुहोस् त, तपाईँलाई इपिएस दियो, सिधै पर सेयरकै अर्निङ दियो भने त यो फर्मुला लाउनुहुन्छ तपाईँलाई ठिक छ, तर कोही बेला अर्निङ यिल्ड भन्छ क्या। अनि त्यो अर्निङ यिल्ड भनेको के हो भन्ने लाग्छ। अर्निङ यिल्ड भनेको तपाईँलाई अर्निङ नै हो, इपिएसै हो, तर पर्सेन्टेजमा क्या। अर्निङ यिल्ड भनेको इपिएसलाई पर्सेन्टेजमा ढालेको है, मार्केट प्राइसको आधारमा। त्यसो हुँदाखेरि हामीले के गर्नु पर्यो त, पिई रेसियो भन्यो भने 1 by earning yield, 1 by earning yield गरेर पनि हामी लेख्न सकिन्छ। यति तिनवटा भन्दा अर्को फर्मुला तपाईँहरूलाई लगाएर सोध्ने गरी आउँदैन, फर्मुलै छैन त भनिँदैन, फरक फरक कन्डिसनमा निस्किन्छ, तर यो तिनवटा यतिमै घुमाएर तपाईँलाई प्रश्न सोधिराखेको हुन्छ है। अब फेरि अर्निङ यिल्ड भनेको चाहिँ के हो भने नि, अर्निङ यिल्ड भनेको फेरि इपिएस बाई एमपिएस है। यो फेरि ठुलो कुरो होइन नि, यो पहाड होइन, फेरि यसैलाई उल्ट्याएको, यो इपिएस माथि एमपिएस तल गयो भने अर्निङ यिल्ड आउँछ, अनि उल्टेर गएकोलाई 1 बाई राखेपछि त कुरो त उही त हो नि, यो र यो त कुरो एउटै नै हो, तर पनि शब्द फरक भएपछि झुक्किन्छ भन्ने कुरा हो। अब हामीले के लाउनु पर्यो त, हामीलाई त इपिएस छँदैछ भने त्यही पिई रेसियोको फर्मुला लगाइदिने है। पिई रेसियोको फर्मुला लगाइदिने। पिई रेसियो भनेको हाम्रो के हुने भयो त, पिई रेसियो भनेको के हुने भयो, एमपिएस बाई इपिएस हुने भयो पिई रेसियो। अब पिई रेसियो त दुईटा दुईटा दिएको छ त, के खान दिएको हो सर दुईटा भन्ने पनि लाग्ला। अब के खान दिएको भने यो चाहिँ 21 हाम्रो इन्डस्ट्रीको दिएको छ, यो 23 हाम्रो रिस्की भेन्चरको दिएको छ। हामीले प्राइस के को निकाल्दैछौँ, इन्डस्ट्रीको कि रिस्की भेन्चरको? रिस्की भेन्चरको। त्यसो भने 23 प्रयोग गर्नु पर्यो। यो त सिधी सी बात भयो, सिधा कुरा भयो, होइन त? तर यदि कुनै कुनै कन्डिसनमा तपाईँलाई यो चाहिँ दिँदै दिएन, माथिको तल्लो कुरा दिँदै दिएन, इन्डस्ट्रीको यति छ भन्यो भने हाम्रो जुन स्टक छ त्यो पनि इन्डस्ट्रीसँग बराबरै छ होला र त दिएन भन्ने मान्यता राखेर our PE ratio अथवा our stock PE ratio अथवा our company PE ratio is similar to the average अथवा सिमिलर टु the industries, होइन, इन्डस्ट्रीको एभरेजसँग बराबर छ भनेर हामीले 21 प्रयोग गर्नु पर्थ्यो यदि 23को अनुपस्थिति भएको भए, अथवा यो रिस्की भेन्चर आफ्नै पिई रेसियो नदिएको थियो भने हामीले इन्डस्ट्रीको राख्नु पर्थ्यो। तर यदि हामीलाई यसरी दिएको छ भने पिई रेसियो पनि दिएको छ, इन्डस्ट्रीको पनि दिएको छ र पिई रेसियो हाम्रो रिस्की भेन्चरको पनि यदि दिएको छ भने के गर्नु पर्यो, के गर्नु पर्यो भन्नुहोस् त, यो रिस्की भेन्चरकै हामीले प्रयोग गर्नु पर्यो, चाहिँ यो युज गर्नु पर्यो भन्ने कुरा आउँछ। ल ल यसरी हटाए भयो। ल ठिक छ। त्यसो हुँदाखेरि पी रेसियो हामीले कति राख्छौँ अरे, 23 नै राख्छौँ, is equals to MPS भनेको निकाल्नुपर्ने हामीले, इपिएस भनेको कति छ 35, इपिएस भनेको कति छ 35। त्यसो हुँदा 23 इन्टु 35 गर्ने। ल 23 इन्टु 35 हामीले गर्नु पर्यो। यो भनेको MPS is equals to rupees 805 हाम्रो एन्सर भइदियो। यो शैलीबाट पनि निकाल्नुपर्छ। यो हाम्रो छोटो प्रश्न थियो, 5 मार्क्सको प्रश्न थियो है। यो 5 मार्क्सको प्रश्न भए तापनि यदि कन्सेप्ट हामीलाई क्लियर छैन र पी रेसियोसँग हामी अलिकति चिरपरिचित छैनौँ भने यो कुरा हामीलाई फेरि अप्ठ्यारै लाग्ला है। त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। ठिक छ। ल त्यसो हो भने यो तरिकाले हामीले गर्नुपर्छ भन्ने कुरा हामीले विचार गर्नु पर्यो है। ल यहाँ हेर्नुहोस् त अलिकति, यो 233 भनेको यहाँनिर यो नेक्स्ट इयरले, नेक्स्ट इयर भनेको छ नि त, रोजी स्टक नेक्स्ट इयर भनेको छ। नेक्स्ट इयर हाम्रो भइदियो भने यहाँ त P1 हामीले क्यालकुलेसन गर्नुपर्छ है। P0 नभएर P0 भनेको त करेन्ट इयर हो, नेक्स्ट इयरको प्राइस हामीले P1 calculation गर्नुपर्छ। यसले सायद P1 calculation गरेको छ, नेक्स्ट इयर भनेको छ नि त। नेक्स्ट इयर भन्यो भने हाम्रो P1 calculation गर्नुपर्छ। P1 calculation गरिराख्दा यहाँ त D2 हुने भयो नि त, हो D2 हुने भयो कि यहाँनिर हो। यसै गरी यहाँ फरक पर्यो, यहाँ D हाम्रो के हुने भयो त D2 हुने भयो। D2 भइरहँदा यहाँनिर पनि हाम्रो D0 छ नि त, 2 वर्षको निकाल्नु छ भने यहाँ पनि स्क्वायर गरिदिने। अब यसरी चाहिँ यहाँनिर आउँछ एन्सर। हेर्नुहोस् ल, 11 11 1.03 को पावर 2 भयो बाई 0.05 गर्ने हो भने अब हाम्रो 11 2 33, ल 2 33 40 हाम्रो यति बेला चाहिँ आउने भयो, यसरी चाहिँ आउने भयो। ल यो के भयो, रुपिज 233.40 यसरी चाहिँ हाम्रो आउने भयो। यो अघि थोरै अगाडि गलत भयो है, किनभने नेक्स्ट इयर भनेको छ भने त एक वर्ष पछाडिको प्राइस निकाल्नु पर्यो नि त। अब यसमा अलिकति कुरो बुझ्नुहोस् त, यो कहाँ कन्फ्युजन भयो भने यहाँ हेर्नुहोस् त, तपाईँले P0 निकाल्नुहुन्थ्यो भने P0 भनेको त टुडेको प्राइस हो नि त, हामीले जुन अघि सुरुमा निकाल्यो त्यो त टुडे प्राइस भयो होइन। P0 हामीले निकाल्छौँ भने P0 को लागि हामीले के गर्नुपर्छ, D1 by KS minus GC हामीले गर्नु पर्यो होइन। D1 expected राख्ने हो नि त डिभिडेन्ड त। त्यसो हुँदा P0 को लागि 1 इयर एक्सपेक्टेड थियो, तर हामीले नेक्स्ट इयरको प्राइस निकाल्नु पर्यो भने त एउटा डिभिडेन्ड त त्यतिकै गइसक्यो नि त, एउटा डिभिडेन्ड त खेर गइसक्यो नि त, भने हामीले D0 राख्नु परेन, D1 पनि राख्नु परेन, D1 expected भएन। त्यसो हुँदा D2 राख्नु पर्यो, किनभने हामीले निकाल्नु छ P1 हो भने अबको एक वर्ष पछिको प्राइस निकाल्नको लागि त त्यसको पनि एक्सपेक्टेड भनेको त 2 वर्ष पछाडिको राख्नु पर्यो नि त, भने यहाँ के हुने भयो त D2 हुने भयो। अब D2 चाहिँ कसरी निकाल्ने भन्दाखेरि ग्रोथ रेटको कुरो त एउटै हो। हेर्नुहोस् त, D1 भनेको D0 1 plus G हुन्छ हैन, फेरि D2 भनेको D1 1 plus G हुन्छ हैन। अब यहाँ हेर्नुहोस् त, D1 भनेको पनि 1 प्लस G, D0 भनेको पनि 1 प्लस G, भने सिधै बरु D0 1 plus G को पावर स्क्वायर राख्दा भयो नि त, दुईपल्ट 1 प्लस G 1 plus G ले गुणा गर्नुभन्दा एकैचोटि गर्दा भयो नि त। यसैलाई यो भनेकै D1 होइन र, अनि यसैलाई फेरि गुणा गरेको भन्नुको अर्थ त यस्तो भयो नि। यहाँ हेर्नु है, 1 plus G into 1 plus G, 1 plus दुईटा 1 प्लस जीले गुणा गरियो भने त हाम्रो D2 आउने रहेछ नि त सिधै हो। यसैलाई हामीले यो गुणा गर्नुभन्दा बरु स्क्वायर लगाइदिउँ भन्ने परिपाटी गरेको, जसरी गरे पनि हुन्छ। नेक्स्ट इयर भन्ने शब्दले हामीलाई झुक्याइरहेछ। यो नेक्स्ट इयर भन्ने शब्द आयो भने त एक वर्ष पछाडिको निकाल्नु पर्यो नि, हो त्यो भनेको चाहिँ P1। अब कोही बेला सोध्न सक्छ यस्तै पनि, नेक्स्ट इयर नभनेर नेक्स्ट इयर भन्यो यहाँ त एक वर्ष बाद भइहाल्यो हैन। अब Roji stock after 4 years भन्यो भने आफ्टर 4 वर्ष पछाडिको स्टक हामीले निकाल्नुपर्छ भन्ने कुरा गर्यो भने के हुन्छ? 4 वर्ष पछाडिको स्टक भन्नुहोस् त, 4 वर्ष पछाडिको स्टक निकाल्नुपर्छ भन्यो भने हामीले P4 निकाल्नु पर्यो है। अब P4 निकाल्नको लागि D5 चाहियो। D5 निकाल्नको लागि के चाहियो? D0 1 plus G को पावर 5 चाहियो र त D5 निस्किने हो हैन। त्यसो हुँदाखेरि G 1 plus G लाई 5 चोटि गुणा गर्नुपर्छ भन्ने कुरा हो, तल अरू सबै काम उस्तै हो। ल यस्तो पनि सोध्न सक्छ भन्ने कुरा पनि हामीले मनन गरियो। P next year भनेको छ भने P1 निकालिदिनु है। यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ। यो अगाडि यो गरेको हिसाब पनि हाम्रा लागि नौलै हो, किनभने P1 हामीले निकाल्ने गरेको थिएन, P0 हामी निकालिदिन्थ्यौँ। उतापट्टि हामीले गरेको त त्यो PE रेसियोको कन्सेप्ट नजान्दा गाह्रो, जानेपछि सजिलो, त्यो टाइपको हिसाब हो। ल साथीहरू, आज हामीले 2021 अक्टोबर मेकअपको क्वेसन्स गरिरहँदा यो छोटो क्वेसन्स हामीले समाधान गऱ्यौँ। यो 5 मार्क्समा हामीलाई अक्सर सोध्ने गर्छ, तर कन्सेप्ट चाहिँ हुनु पर्यो कि कन्सेप्ट बेस्ड क्वेसन्स हो, कन्सेप्ट भएन भने यो क्वेसन्स फेरि समाधान गर्न सकिँदैन है। ठिक छ। ल अब यस्तैसँग मिल्दाजुल्दा अरू केही क्वेसन्सहरू तपाईँले पनि एक दुईवटा क्वेसन्स हेर्नुहोला। अब योभन्दा फरक शैलीका फरक कन्सेप्टका क्वेसन्सहरू हामी आगामी भिडियोमा सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।